आज चाहिँ तनाव भइरहेछ। अनि राति साथीको बाइक चोरी भयो 220, एकै ठाउँबाट एनएस र 220 चोरी भयो। म त्यो भिडियो चाहिँ तपाईँहरूलाई फेरि देखाउँछु। अब हेरौँ बाइक भेटिँदै भेटेन। आज चाहिँ 11 गते माघको, माघ बिहान कति 3:20 हराएको बाइक चाहिँ हाम्रै आँखाबाट अगाडिबाट चोरेर भाग्यो, तर हामीले समात्न सकेनौँ त्यसलाई। ल म तपाईँहरूलाई सिसी क्यामेराको भिडियो देखाउँछु है त। आज चाहिँ अब माघको आज कति गते, 16 गते बिहान बाइक चेक ठाउँमा एउटा 220 चोरीको बाइक चाहिँ प्लेट नम्बर सहित फालेर चलाएको छ अरे भन्ने सुनेर हामीले खबर गऱ्यौँ, खबर पायौँ। अब पुलिसलाई त भनेको छैन हामीले, पहिला हामी गएर कन्फर्म गरेर मान्छे हो होइन बाइक कन्फर्म गरेर अनि बल्ल खबर गर्नेछौँ। तपाईँहरूलाई चाहिँ त्यो भिडियो मैले कन्टिन्यू गर्छु है त। ल thank you.
ल हाम्रो यो बाइक चाहिँ
Keep watching.
सुरुमा यो ल्याउने बेला त यसरी नै
यस्तो अवस्थामा रहेछ भनेर एउटा हाम्रो साथीले, हाम्रैसँगै यसो मिल्ने साथीले चाहिँ खबर गर्यो।
त्यो ख्याला जस्तो क्या धेरै दिन बसेको क्या बस्नु।
अनि हो कि होइन, बाइकको प्लेट नम्बर पनि रहेनछ। अनि हाम्रो बाइक हेर्दाखेरि बाइकको कलर पनि सेम म्याचिङ छ। अनि यो सानो टिकटिकको भएको कलर हाम्रै बाइक हो।
ल हामी चाहिँ अब बाइक यहाँ छ अरे भन्ने सुनेर हामी चाहिँ बाइक लिन आइरहेको छौँ, 220 बाइक। हाम्रो साथीको बाइक हराएको आज लगभग 6 दिन भयो बाइक हराएको। अनि यहाँ चाहिँ हाम्रै साथी मार्फतै बाइक छ अरे यहाँ भन्ने सुनेर हामी तिनवटा बाइक लिएर अगाडि खोज्न आइरहेको छौँ। हो कि होइन अब त्यहाँ गएपछि कन्फर्म हुन्छ, थाहा हुन्छ। तर फोटो हेर्दा भिडियो हेर्दासम्म चाहिँ हाम्रो बाइक हो भन्ने थाहा भइसक्यो। त्यही पनि च्यासिस नम्बर चेक गर्नु बाँकी छ। अब let's see, अगाडि गएर तपाईँहरूलाई म देखाउँछु। हो होइन के छ त्यसको कुरा हो।
यहाँनिर त्यही त हामीलाई चोर पक्रेर आउनु पर्यो भन्यो भने पुलिसहरू आउँदैन, तपाईँहरू लिएर आउनुहुन्छ।
हामी डेस्टिनेसनमा पुगिसक्यो। बाइक चाहिँ हाम्रो यस्तो ठाउँमा आइपुगेको रहेछ, झापा बिर्तामोडबाट इलाममा आइपुगेछ। बाइक हो होइन हामी कन्फर्म गर्न गइरहेको छौँ होइन। अब त्यहीँ पुगेपछि थाहा हुन्छ बाइक हो होइन भनेर चाहिँ हामी 8-9 जना आएको छौँ। Let's see. हाम्रो अगाडिको साथीले इन्फर्म गरेको बाइक यहाँ छ भनेर चाहिँ होइन। बिर्तामोडको बस पार्कमा चाहिँ पार्किङ गरेर आएको ठाउँबाट एकै दिन बिहान 3:30 बजीतिर एनएस सेतो र रातो कालो 220 एकैचोटि चोरी भएको बाइक। अब हेरौँ हो होइन थाहा हुन्छ।
च्यासिस पाइ पनि कन्फर्म उयो ल्याउनु त।
त्यो भाइलाई बोलाउँ, कोबाट किनेर रहेछ त्यसले।
उसलाई केही नगर्ने, हामी उसलाई छोडिदिने। उसले किनेको मान्छेलाई चाहिँ गर्नु पऱ्यो नि त्यसो गर्नु। भाइले हो, भाइले कस्तो किनेको?
यो कस्तो होइन, त्यो एउटा भाइ थियो, त्यो भाइको चाहिँ यो बाइकवाला बाइक ल्याउने
चाबी त ल्याङफ्याङ गरेर यसरी फोड्यो, चाबी फोड्यो,
अगाडिको बाइक र पैसा
चाबी फुटाएको थाहा भइहाल्छ नि।
भन्यो भने दाइ यस्तो यस्तो भयो, मलाई 10-15 हजार रुपियाँ पैसा दिनु, अनि तपाईँको एक महिना जति कुदाउनु, अनि मसँग पैसा भएपछि तपाईँलाई
ल हराएको बाइक चाहिँ यही हो।
पैसा रिटर्न गरेर बाइक म लान्छु भन्ने शब्दहरू लिएर आइदिएँ।
माथि गएन 705 705 48 48। त्यो ड्राइभर सेन्टरको भाइसँग कुरा भइसक्यो?
कुरा भइसक्यो। अनि यस्तो यस्तो एकजना गाउँमा
मिल्यो नि होइन?
चेसिस नम्बर चाहिँ मिल्छ अब।
अनि अघि आउनुभएको थियो, अनि एकचोटि भन्नु न त
भनेको यही हो।
भाइले कल गरेको? मैले कल गरेको,मैले कल गरेर भन्दैन नि, फेरि दाइ आउनुभयो।
भाइलाई हामीले केही गर्दैनौँ होइन।
हजुर हजुर।
भाइको त्यो अर्को मान्छेलाई चाहिँ कन्ट्याक्ट गराउनु, त्योबाट फेरि अर्को को
तपाईँहरू सामने
तिमीले जोबाट किनेको त्यो मान्छे चाहियो होइन, अनि फेरि उसले कसलाई कोबाट किनेर
त्यस्तो थियो हो। म चाहिँ किनेको भन्दा नि
खिचेर लगिरहेको
ल हाम्रो विशाल सर बाइक भेटेर पुरा खुसीमा हुनुहुन्छ। यही घरबाट उहाँ बाइक लिएर आउनुहुन्छ, पछाडि नम्बर प्लेट छैन, आफैले चोरेको जस्तो गरेर चलाउँदै हुनुहुन्छ उहाँ चाहिँ। ल है ल है ल विशाल सर, ल चोरीको बाइक चाहिँ है, हाम्रो बाइक चोरीको लगेर हामीले 6 दिनपछि पुलिसले समात्न नसक्यो भने हामी सबै नेपाल आर्मी केटाहरू हो, एकजना साथी बाइक हामी आफैले समात्यौँ, हामीले पुलिसलाई इन्फर्म पनि गरेको छैनौँ, हामी आफै लिएर आउँदैछौँ। हाम्रो हेल्पफुल हल साथमा चाहिँ यस्तो डाटामा ल्याएको यार, आमामा। हराएको बिर्तामोडबाट। ल अहिले गाडी यहाँ आइपुग्यो इलामको यो बाङडाङ्गीमा, बाङडाङ्गी धेरै माथि हो।
मलाई हलसाबले म उताबाट बिदामा आउने बित्तिकै मलाई भिडियो देखाउनु भयो कि, अनि ठ्याक्क मैले अनि यता यसो बुझेको, अनि हाम्रो भाइलाई थाहा रहेछ फेरि।
त्यही त हिजो भाइले भनेर चाहिँ थाहा पाइयो नि होइन, ठ्याक्कै भाइले भिडियो पनि देख्यो, देखाउने बित्तिकै यो त सर, यो त हाम्रो गाउँमा एउटा भाइले
सर के छ त?
एकदम
ह्याप्पी हो? ल चोरीको बाइक किन्ने भाइ चाहिँ उहाँ नै हो, उसलाई फसाएको रहेछ तर बिचरा। हाम्रो डन बिर्तामोडको दादा उहाँ नै हो, कसैलाई केही परेमा उहाँलाई खोजे हुन्छ। बिर्तामोडको डन उहाँ चाहिँ फेरि चारलीको, उहाँहरूलाई छुन सकिने होला। ल हामी अब बाइक लिएर जाँदैछौँ, अगाडिको प्रोसेस म देखाउँदै जान्छु है त। ल जम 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 जम। विशाल मन हर्षित भए पुरा हर्षित भए। ल ल ल ल जुन उहाँ लगेको थियो के अरे बाइक लग्ने मान्छे चाहिँ ऊ त्यो चोकमा बोलाएको छौँ हामीले बाइक। त्यो साथको मैले जुन अगाडि भिडियोमा देखाएको भाइ थियो त्यो भाइलाई दिने मान्छे, बेच्ने मान्छे चाहिँ 10,000 30,000मा बेच्ने मान्छे, तर 10,000 चाहिँ क्यास लिइसकेको, बाँकी 15,000 20,000 पैसा चाहिँ लिन बाँकी। त्यो मान्छेलाई हामीले त्यहाँ बोलाइसकेका छौँ। अनि हामी यति बिचमा हो, तिनवटा बाटो छ, तिनवटा बाटोबाट तिनैजना हामी चारजना दुई दुईजना गरेर दायाँमा बसिरहेको छौँ। त्यो अनुसार समातेर हल्का त्यसलाई परिचय दिनुपर्ने छ।
अहिले चाहिँ यतिको भिड छ यहाँनिर। अहिले चोर चाहिँ समातिसकेको छौँ, चोर उता साइडमा छ। मैले पर्सनल रिजनको कारणले चोरको फोटो चाहिँ हाल्दिनँ।